धनियाँको चटनी बनाउन जाँदैछु। पानी पोखरीदेखि नानुले अर्डर गर्नु भएको छ। यो धनियाँ चाहिँ मेरो माइती घरबाट लिएर आएको छु मैले, अर्ग्यानिक धनियाँ हैन। 1 केजी मुवाले प्याकिङ गरिदिइसकेको थियो, अहिलेसम्म बिग्रेको पनि छैन। हल्का चाहिँ मैले घरबेटी दिदीलाई दिएको छु, अरू चाहिँ यहाँ मेरो लागि चाहिन्छ भनेर राखेको छु मैले। आमा छोराले कति खाइसकियो धनियाँको चटनी हैन। अनि हाम्रो चाहिँ पानी पोखरीदेखि रेगुलर आन्टी हुनुहुन्छ, नानु हुनुहुन्छ हैन। उहाँले चाहिँ टाइम टाइममा सम्झिरहनुहुन्छ टमाटरको चटनी, धनियाँ भनौँ न, एकदमै फर्स्ट टाइम उहाँले अर्डर गर्नुभएको थियो। त्यसपछि चाहिँ यो धनियाँ टमाटरको चटनी चाहिँ एकदमै फेमस भयो। अनि पिरो चाहिँ कम भन्नुभएको छ, पिरो मैले थोरै नै गर्छु। यसमा पनि राख्नु बाँकी छ टिमुरहरू। मैले चाहिँ यसरी हरियो माइती घरको धनियाँ देखाइरहेको नि। हेर्नुहोस् त यहाँनिर यो चाहिँ मेरो स्टाइलको टमाटरको चटनी मैले एकदमै रेडी गरिसकेको छु हैन। पिरो कम भन्नुभएको छ, पिरो कमै गरिदिएको छु, अर्ग्यानिक धनियाँमा बनाइदिएको छु। मेरो छोरोको लागि पनि एकदमै मनपर्छ यो अचार हैन छोरो चटनी। मैले चाहिँ जहिले अचार भन्छु, चटनी हो यो चाहिँ। छोरोले एकदमै मन पराउँछ, तर आज चाहिँ मैले अर्डरको लागि मात्रै बनाएको छु। यहाँनिर चाहिँ पानी पिउनु पर्यो भनेर फेरि पानी तताइरहेको छु नि। अनि अब छोरोलाई म स्कुल छोड्न जान्छु, त्यहीबाट चाहिँ मासु लिएर आउँछु अनि 2 केजी मासु बनाएर पठाउनु पर्छ। भिडियो खिच्छु भनेको बिर्सेछु। हेर्नुहोस् न यहाँनिर छोरो पुऱ्याएर आएको छु होइन। अनि हाम्रो 2 केजी मासु चाहिँ मजाले ग्रेभी बनाएर चाहिँ पठाइदिनु पर्छ। कस्तो बिर्सेछु कि छोरोको गफको तालमा होइन। अब छिउ गर्नुभएको तर्सेर जाडो छ आइहाल्छ नि होइन छिउ त। हाम्रो 2 केजी मासु यहाँनिर मजाले क्लिन गर्नुपर्छ। हेर्नुहोस् त यस्तो रगतहरू हुन्छ होइन, के के हुन्छ। अनि यहाँनिर मलाई चित्त नबुझ्ने अवस्था, मजाले क्लिन गरेर एकदमै मिठो ग्रेभी बनाएर पठाउँदैछु। अब चाहिँ हेर्नुहोस् त यहाँनिर मासु चाहिँ मैले एकदमै क्लिन गरिसकेको छु। अब मजाले रोस्ट गरेर बनाउनु पर्छ। हेर्नुहोस् त यहाँनिर हाम्रो बाहिर मेसिनको आवाज आएको छ र मेरो म्यासेज पनि आइरहेको छ होइन। अनि अब यो 2 केजी मासु यत्तिकै बनाउँदा फेरि नमिठो अवस्था, 2 केजी होस् या 5 केजी होस् होइन, पहिला चाहिँ मजाले रोस्ट गर्नुपर्छ। रोस्ट नगरी यत्तिकै हजुरले मसलाहरू राखिदिनु भयो भनेदेखि चाहिँ कुनै पनि तरकारी भेज या नन भेज होस् एकदमै खल्लो हुने अवस्था हुन्छ गाइजहरू। हेर्नुहोस् त आफ्नो घरमा हजुरले अर्डर गर्न सक्नुहुन्छ है त। मासुको लागि चाहिँ यहाँनिर मैले यसरी माइतीबाट लिएर आएको अर्ग्यानिक धनियाँ रेडी गरेको छु र प्लस यहाँनिर मासु यसरी फ्राई हुँदै हुनुहुन्छ र बत्ती भर्खरै जानुभयो, बत्तीले धेरै टेन्सन दिनुभएको छ आजभोलि। हेर्नुहोस् त यहाँनिर हाम्रो 2 केजी मासु चाहिँ मैले एकदमै रेडी गरिसकेको छु। अब मजाले धनियाँ राखेर चाहिँ एकचोटि चलाइदिनुपर्छ। चिकन ग्रेभी पनि मैले प्याकिङ गरिसकेको छु। अब चाहिँ म तातो तातो पठाउँदैछु। ग्रेभी चाहिँ हजुरले आफ्नो इच्छाले भन्न सक्नुहुन्छ है त। कति नानुहरूलाई सुक्खा मनपर्छ र कतिलाई एकदमै ग्रेभी मनपर्छ। मैले चाहिँ एकदमै ठिक्क गरिदिएको छु। भर्खरै आन्टीको खाना पठाइसकेपछि यहाँनिर फेरि एकदमै सादा गरी यसरी चना बनाएको छु। अब भेज मान्छेले अब प्रोटिन अब के के भनौँ न एउटा त्यो चाहिने रहेछ कि सबै चिजहरू। अनि यहाँनिर अब चनामा मैले प्याज काटेर अनि प्लस खुर्सानी काटेर मजाले खान्छु। अनि एकदमै सादा छ, यसमा केही पनि छैन। प्याज प्लस हाम्रो चाहिँ के भन्नुहुन्छ यो भुट्ने टाइममा हल्का हाम्रो जिराको धुलोहरू राखेको थिएँ, हल्का खुर्सानी पनि राखेको थिएँ, तर पिरो चाहिँ छैन। अब मजाले खुर्सानी थपेर के भन्नुहुन्छ प्याज राखेर अनि यो मेरो दिउँसोको खाजा। अब बिहान 8 8:30 बजे एक टाइमको खाना भइहाल्छ मेरो। अनि दिउँसोको खाजा यो हुन्छ, अनि फेरि भाइ आएपछिको खाजा अर्को हुन्छ। ए दिनको यहाँनिर 4-5 टाइम खाएको खाइयो गाइजहरू। हेर्नुहोस् न यहाँनिर चना प्याज खुर्सानी मिक्स गरेर खान्छु भनेको थिएँ, तर एकदमै बढी नै भोक लागिरहेको अवस्था यहाँनिर होइन। मकै पनि सकेको छ, मकै पनि मैले त्यो प्याकेटको लिएर आउने गर्छु। पपकर्न मकै पनि छ, त्यो बनाएर खानुपर्छ। तर त्यसले चाहिँ पेट कस्तो हल्का हुन्छ कि फेरि पेट एकदम नभरिने अवस्था। अनि त्यो ठेट्नु मकै भयो भनेदेखि चाहिँ पेट पनि सफा हुने होइन, खाँदा फेरि भरिने पनि कि। अनि मकै सकेको अवस्थामा यहाँनिर फेरि यसरी यो के भन्नुहुन्छ हजुरहरूले हेर्नुहोस् त। अब यो ठाउँ अनुसारको नाम हुन्छ। यो गहुँको पिठोमा चाहिँ पानी राखेर अब क्वाल्ले रोटी, गिलो रोटी, पानी रोटी, के के रोटी भन्नुहुन्छ होइन, हामी ठाउँ अनुसार यो खानेकुराको नाम भनिने गरिन्छ होइन। अनि मजाले यहाँनिर 10 मिनट जति भिजाएर छोडिदिन्छु। अनि त्यसपछि चनासँग खानुपर्छ। चना मात्र खान्छु भनेको थिएँ, मनले मानेन फेरि यहाँनिर। अनि हजुरले फेरि यो रोटीलाई चिनी मात्र यत्तिकै मिक्स गरेर खानुभयो भनेदेखि पनि एकदमै मिठो। मलाई भन्दा हजुरलाई थाहा छ होला यो कुराहरू त होइन। अनि अब चिनी राखेर खानुहुन्छ भनेदेखि गुलियो मनपर्नेलाई एकदम मिठो। र प्लस यसमा चाहिँ हजुरले पानीको ठाउँमा चाहिँ गुड पगालेर गुड पनि राखेर खान सक्नुहुन्छ यदि हजुर सुगर हुनुहुन्छ भनेदेखि।
मजाले गुड पगाल्ने अनि गुड यसमा राखिदिने, गुलियो हुन्छ, मिठो हुन्छ, भेली रोटी जस्तो टाइपको हुन्छ। अनि फेरि सुन्नुहोस् न यहाँनिर अर्को कुरा, अनि मैले अब 2-3 दिन भ्लग राखेको थिएन नि त, फेरि मेरो माइती ठाउँबाट बुटोलदेखि मलाई कल गर्नुभएको के, यहाँनिर भर्खरै कल गर्नुभएको थियो, कस्तो खुसी लाग्यो कि माइजू भ्लग पनि आएको छैन किन होला होइन, म त सन्चो छैन कि क्या हो भन्ने सोचेको थिएँ भनेर कस्तो पिर मानेर फोन गरिदिनु भएको थियो। यसको लागि धेरै धेरै धन्यवाद। त्यो पनि फेरि बुटोल माइती घरदेखि कलै गर्नुभयो डाइरेक्ट उहाँले। अनि अब अरू नानुहरूले फेरि म्यासेज गरिरहनु भएको छ, माइजू किन नआएको भ्लग, हजुर सन्चै त हुनुहुन्छ, बिरामी त हुनुभएको छैन भनेर सम्झिनु भएको थियो। कति सम्झिनुहुन्छ, मलाई एकदम खुसी लाग्छ होइन। अब कस्तो भन्दा पनि यहाँनिर दिदी बिमारी हुँदा हामीले 2-4 दिन भ्लग नराख्ने, अनि अचानक दिदी यसरी छोडेर जानुभयो। अनि त्यो भएर पनि मैले 2-3 दिन भिडियो नराख्दाखेरि एकदमै टेन्सन पिर मान्नुहुन्छ। अनि मलाई यता म्यासेज कल गर्न आउनुहुन्छ के, कति माया गर्नुहुन्छ हजुरले मलाई। फेरि पनि मैले हजुरलाई धन्यवाद भन्न चाहन्छु। कुरा गरेँ एकछिन, मुलाको अचार बनाउनुहुन्छ भन्नुभएको थियो, मुलाको अचार चाहिँ म बनाउँदिनँ होइन। अब अरू खानाहरू यहाँबाट बाहिर भ्याली बाहिर पठाऊ भनेदेखि चाहिँ बिग्रिने अवस्था गाइजहरू। अनि मुलाको अचार चाहिँ दिदीले बनाउने गर्नुहुन्थ्यो, म चाहिँ बनाउँदिनँ। अरू अरू खानाहरू चाहिँ बनाउँछु मैले। हजुरले लाइभ देखिरहनु भएको छ होइन, खुसी लाग्छ। हजुर चाहिँ मेरो एउटा फ्यामिली हो नि त युट्युबको होइन। युट्युबको पैसा चाहे 2 महिनामा आओस्, चाहे 3 महिनामा आओस्, आउँदै नआओस्, अब मेरो त्यहाँनिर भ्युजै नआओस्, जिरो भ्युज आओस्, त्यो पनि हजुरले माया दिनुभएको छ, त्यही नै मेरो लागि ठुलो कुरा हो। विदेशदेखि पनि सम्झिनुहुन्छ मलाई होइन। अनि अब फ्यामिलीको लागि अर्डर गर्नुहुन्छ खानाहरू, मैले पठाइरहेको हुन्छु। अनि नेपालमै हुनुहुन्छ, अनि अब आफ्नो लागि फ्यामिलीको लागि अर्डर गरिदिनुहुन्छ। अहिलेसम्म मैले जति खानाहरू पठाएको छु एकदमै मिठो मानिदिनु भएको छ। हिजो पनि मैले दिदीलाई खाना पठाएको थिएँ, विदेशदेखि आउनु भएको छ मेरो साथी, मेरो दिदी, कस्तो मिठो भयो अर्पणा, कस्तो मिठो भयो भनेर भन्नुभएको थियो। दिदी चाहिँ अब 3 हप्ताको लागि आउनु भएको छ। अनि दिदीको इम्पोर्टेन्ट काम सकिएर चाहिँ हामी भेट हुने कुराकानी भइरहेको छ। तर भिडियोमा चाहिँ ल्याउँदिनँ होला मैले दिदीलाई, किन भन्दा पर्सनल लाइफ हुन्छ नि त, आफ्नो आफ्नो पर्सनल लाइफ हुन्छ। मेरो पनि यो एउटा रोजीरोटी भयो, मेरो काम भयो होइन। त्यो भएर चाहिँ मैले यहाँनिर यसरी सबै चिजहरू देखाउनु पर्ने हुन्छ होइन। मेरो पेसा हजुर मेरो एउटा फ्यामिली, यहाँनिर कुरा सेयर पनि गर्नुपर्छ र कतिपय कुराहरू चाहिँ प्राइभेट पनि राख्नुपर्छ रे के अझै सम्झिनुहुन्छ, खुसी लाग्छ, यसको लागि धन्यवाद। अनि अब यो चाहिँ म 10 मिनटपछि बनाएर चनासँग खाँदैछु। हजुर पनि जहाँ पनि हुनुहुन्छ आफ्नो फ्यामिलीको लागि सम्झिनुहुन्छ, जहाँ पनि भन्नाले विदेश हुनुहुन्छ भनेदेखि विदेशबाट चाहिँ फ्यामिलीको लागि सम्झिनुहुन्छ। अनि नानीहरूले यहाँनिर सोध्नुहुन्छ कुन कुन ठाउँ खाना पठाउनुहुन्छ माइजू भनेर, काठमाडौँ, भक्तपुर, ललितपुर। हजुरले चाहिँ खानाको लागि चाहिँ एक दिन अगाडि मलाई सम्झिनु पर्ने हुन्छ है त, किन भन्दा यो रेस्टुरेन्ट होइन नि त। अब रेस्टुरेन्ट भए पो यहाँनिर अलरेडी सामानहरू खानाहरू बनिरहेको हुन्छ, 10-15 मिनटमा तताएर पठाउन मिल्छ। यो चाहिँ घर हो, हजुरको ताजा ताजा फ्रेस खानाहरू पाउँछ। एक दिन अगाडि गरिदिनु भयो भनेदेखि अर्को दिन बिहान उठेर म मिठो खाना बनाएर पठाउने छु। अनि आजको भिडियो यति नै थियो, फेरि अर्को नेक्स्ट भ्लगको साथमा आउनेछु। आजको लागि बाई बाई, जय शम्भु।